हेलो एभ्रिवान, आज हामी एउटा यस्तो कन्सेप्टको बारेमा कुरा गर्नेछौँ जसले तपाईको फाइनेन्सियल लाइफलाई कम्प्लिटली चेन्ज गर्न सक्छ। र विश्वास गर्नुहोस्, यो कुनै जादु होइन, न त कुनै गेट रिच क्विक स्किम हो। यो एउटा सरल म्याथमेटिकल प्रिन्सिपल हो जसलाई हामी कम्पाउन्डिङ भन्छौँ। तर धेरै मानिसहरूलाई कम्पाउन्डिङको असली पावर नै थाहा छैन र धेरैले कम्पाउन्डिङलाई इग्नोर गर्ने गर्छन् र पछि गएर पछुताउँछन्। संसारकै सबैभन्दा महान वैज्ञानिकहरूमध्ये एक अल्बर्ट आइन्स्टाइनले कम्पाउन्डिङलाई the eighth wonder of the world भनेका थिए। यस भिडियोमा हामी कम्पाउन्डिङको बारेमा डिटेलमा कुरा गर्नेछौँ, सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And without wasting any more time, let's get started. एकचोटि इमेजिन गर्नुहोस्, तपाईसँग एउटा रुख छ र त्यो रुखले एक वर्षमा 10वटा फल दिन्छ। अब यदि तपाईँले त्यो सबै 10वटा फल खानुभयो भने अर्को वर्ष पनि सेम 10वटा फल मात्र नै आउँछ। तर के हुन्छ यदि तपाईँले त्यो 10वटा मध्ये दुईटा फलको बिउ फेरि जमिनमा रोप्नुभयो भने त्यो बिउबाट नयाँ रुखहरू उम्रिन्छ र यसरी नै हरेक वर्ष नयाँ रुखहरू रोप्नुहुन्छ भने केही वर्षपछि तपाईसँग धेरै रुखहरू हुन्छ जसले सयौं फलहरू दिन्छ। यही नै हो कम्पाउन्डिङको बेसिक आइडिया। तपाईँको रिटर्नलाई फेरि इन्भेस्ट गर्ने र त्यो रिटर्नले पनि अरू रिटर्न जेनेरेट गर्छ। फाइनेन्सियल टर्म्समा भन्ने हो भने कम्पाउन्डिङ भनेको तपाईँको प्रिन्सिपल अमाउन्टमा लागेको इन्ट्रेस्टलाई फेरि प्रिन्सिपलमा मिसाउने र त्यसमाथि फेरि इन्ट्रेस्ट पाउने प्रोसेस हो। उदाहरणको लागि मानौ तपाईँले 1 लाख रुपियाँ 10% एनुअल इन्ट्रेस्ट रेटमा राख्नुभयो। पहिलो वर्ष तपाईँले 10,000 रुपियाँ ब्याज पाउनुभयो, टोटल 1,10,000 रुपियाँ भयो। अब यदि तपाईँले त्यो 10,000 निकालेर खर्च गर्नुभयो भने दोस्रो वर्ष पनि सेम 1 लाख प्रिन्सिपलको इन्ट्रेस्ट फेरि 10,000 मात्र पाउनुहुन्छ। तर यदि तपाईँले त्यो 10,000लाई प्रिन्सिपलसँगै थपेर इन्भेस्ट गर्नुभयो भने दोस्रो वर्ष 1,10,000मा ब्याज लाग्छ र तपाईँले 11,000 रुपियाँ ब्याज पाउनुहुन्छ। तेस्रो वर्ष त्यो अमाउन्ट झनै बढ्छ। यसरी तपाईँको पैसा एउटा स्नोबल जस्तै बढ्दै जान्छ। तपाईँको लगानी सुरुमा सानो भए तापनि तर समयसँगै त्यसको रिटर्न भने ठुलो हुन्छ। कम्पाउन्डिङको कन्सेप्ट कुनै नयाँ कुरा होइन। चाहे हजुरबुवाहरूले किनेर राखेको जग्गा होस् या हजुरआमाको सुनको गहना, सबैको भ्यालु कम्पाउन्डिङ इफेक्टले गर्दा निकै नै बढेको छ। तर अहिले जग्गा र सुनचाँदी मात्र नभएर कम्पाउन्डिङ इन्ट्रेस्ट कमाउनको लागि हामीसँग स्टक्स, म्युचुअल फन्ड र डिभेन्चर जस्ता धेरै अप्सनहरू छन्। हामीले जस्तोसुकै ठाउँमा लगानी गरे तापनि कम्पाउन्डिङको प्रिन्सिपल भने सेम नै रहन्छ। हाम्रो इन्भेस्टमेन्टबाट आएको रिटर्नलाई रिइन्भेस्ट गर्ने र टाइमलाई आफ्नो साथी बनाउने, किनकि हामीले हाम्रो इन्भेस्टमेन्टलाई कम्पाउन्ड हुनको लागि जति नै धेरै समय दिन्छौँ त्यति नै धेरै रिटर्न आउँछ। अब हामी कम्पाउन्डिङलाई एउटा रियल सिनेरियोबाट हेरौँ। मानौ दुईजना साथीहरू छन्, राज र सुरज। दुवैजना सेम कलेजबाट पढेर निस्के, सेम टाइपको जब पाए र दुवैको स्यालेरी पनि सिमिलर छ। तर फाइनेन्सियल डिसिजनमा एउटा फरक छ। राज 25 वर्षको उमेरमा सोध्छ, अहिले त म यङ छु, यो त इन्जोय गर्ने बेला हो, सेभिङ र इन्भेस्टमेन्ट पछि गर्छु। उसले 35 वर्षको उमेरसम्म वेट गर्छ र त्यसपछि सिरियसली इन्भेस्ट गर्न थाल्छ। उसले हरेक महिना 10,000 रुपियाँ एसआइपी यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा हाल्न थाल्छ, जसले एभरेजमा 12% को एनुअल रिटर्न दिन्छ। उसले 35 देखि 60 वर्षको उमेरसम्म अर्थात् 25 वर्षसम्म कन्टिन्युसली इन्भेस्ट गर्छ। उसले 25 वर्षसम्म टोटल 30 लाख रुपियाँ लगानी गर्छ। कम्पाउन्डिङको साथमा 60 वर्षको उमेरमा उसको कर्पस लगभग 1 करोड 89 लाख रुपियाँ हुन्छ। अर्कोतर्फ सुरजले 25 वर्षको उमेरमा नै म अहिलेदेखि नै बचत गर्न थाल्छु भनेर सोध्छ। उसले पनि हरेक महिना 10,000 रुपियाँ इन्भेस्ट गर्छ, सेम 12% को एनुअल एभरेज रिटर्नमा। र सुरजले पनि 60 वर्षको उमेरसम्म नै इन्भेस्ट गर्छ भने उसको टोटल रिटर्न लगभग 6.5 करोड हुन्छ। 35 वर्षमा सुरजको टोटल इन्भेस्टमेन्ट 42 लाख रुपियाँ हुन्छ, राजको भन्दा 12 लाख धेरै। र सुरजले 10 वर्ष अगाडिदेखि नै इन्भेस्टिङ स्टार्ट गरेकोले राजको भन्दा लगभग 4.5 करोड रुपियाँ धेरै रिटर्न पाउँछ। यो थियो कम्पाउन्डिङको असली पावर। 10 वर्ष अघिदेखि नै इन्भेस्टिङ स्टार्ट गरेकोले राजको तुलनामा सुरजले 3 गुणा भन्दा धेरै रिटर्न कमाउँछ। यसै कारणले गर्दा कम्पाउन्डिङको सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको टाइम हो। हामीले हाम्रो लगानीलाई कम्पाउन्ड हुनको लागि जति धेरै टाइम दिन्छौँ त्यति नै धेरै रिटर्न पाउँछौँ। त्यसैले त भनिन्छ नि, the best time to start investing was yesterday, the second best time is today. तपाईँ 20 वर्षको हुनुहुन्छ, 25को हुनुहुन्छ, 30को हुनुहुन्छ, जुन एजमा पनि हुनुहुन्छ, अहिले नै सुरु गर्नुहोस्। सानो अमाउन्ट भए पनि हुन्छ, तर कन्सिस्टेन्ट रहनुहोस् र टाइमलाई काम गर्न दिनुहोस्। के कुरा चाहिँ हामीले याद राख्नुपर्छ भन्दा कम्पाउन्डिङ गर्दा एमाउन्ट भन्दा टाइम बढी इम्पोर्टेन्ट छ। त्यसैले हाम्रो लगानी जति लामो समयसम्म कम्पाउन्ड हुन्छ त्यति नै हामीलाई धेरै रिटर्न आउँछ।
नेपालमा हामीले विभिन्न ठाउँहरूबाट कम्पाउन्डिङको फाइदा लिन सक्छौँ। जस्तै यदि तपाईँ कुनै जब गर्नुहुन्छ भने तपाईँको स्यालेरीबाट इम्प्लोइज प्रोभिडेन्ट फन्ड यानि कि कर्मचारी सञ्चय कोषमा केही पैसा अटोमेटिक रूपमा लगानी हुन्छ। यसमा पनि तपाईँको पैसा कम्पाउन्ड हुन्छ र रिटायरमेन्टको बेलामा तपाईँको स्यालेरीबाट लगानी भएको थोरै थोरै पैसा पनि धेरै भएर रिटर्न आउँछ। यसै गरी अर्को अप्सन छ म्युचुअल फन्ड। नेपालमा अहिले धेरै म्युचुअल फन्डहरू छन्। सुरुवातमा यी म्युचुअल फन्डहरूमा लगानी गर्दा धेरै रिटर्न नदेखिन सक्छ, तर लामो समयसम्म इन्भेस्ट गर्दा हाम्रो लगानीमा कम्पाउन्डिङ इफेक्टको कारणले गर्दा धेरै रिटर्न आउँछ। म्युचुअल फन्डमा लगानी गर्नको लागि धेरै पैसा र इफोर्ट नलाग्ने हुनाले म्युचुअल फन्ड धेरैको एउटा मुख्य रोजाइ बन्दै आइरहेको छ। यसै गरी अर्को अप्सन छ नेप्सेमा सेयर किनेर डिभिडेन्ड रिइन्भेस्ट गर्ने। नेपालमा धेरै राम्रा कम्पनीहरू छन् जसले कन्सिस्टेन्ट रूपमा डिभिडेन्ड दिन्छन्। मानौ तपाईँले कुनै राम्रो ब्याङ्कको 2 लाख रुपियाँको सेयर किन्नुभयो, त्यो ब्याङ्कले हरेक वर्ष 10-15% क्यास डिभिडेन्ड दिन्छ र यदि तपाईँले त्यो डिभिडेन्ड फेरि त्यही कम्पनीमा वा अर्को कम्पनीको सेयरमा रिइन्भेस्ट गर्नुभयो भने कम्पाउन्डिङ हुन्छ। केही वर्षपछि तपाईँको पोर्टफोलियोको भ्यालु बढ्छ र यसको साथै यदि बोनस सेयरहरू आयो भने तपाईँको सेयर सङ्ख्या पनि बढ्छ, जसले गर्दा तपाईँले पाउने डिभिडेन्ड पनि बढ्छ। स्टक्समा लगानी गर्दा जोखिम पनि धेरै हुन्छ, त्यसैले कुनै पनि कम्पनीको सेयर किन्नु अघि राम्रोसँग रिसर्च गरेर मात्र किन्नुपर्छ। यसको साथै आफ्नो व्यापारमा, घर जग्गामा र सुनचाँदीमा लगानी गरेर पनि कम्पाउन्डिङ बेनिफिट लिन सकिन्छ। कम्पाउन्डिङ गर्दा धेरै जस्तो मानिसहरूले लगानी त गर्छन्, तर समय अगाडि नै वा भनौँ छोटो समयमा नै पैसा निकाल्ने गर्छन्, जसले गर्दा धेरै रिटर्न पाउन सक्दैनन्। यसको साथै आएको रिटर्नलाई रिइन्भेस्ट नगर्ने, लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म गेन्सको पछि लाग्ने, डाइभर्सिफिकेसन नगर्ने र पेसेन्स र कन्सिस्टेन्सीको कमीले गर्दा पनि धेरैले कम्पाउन्डिङको फाइदा उठाउन सक्दैनन् र उनीहरू कम्पाउन्डिङ भनेको एउटा थ्योरिटिकल फर्मुला बाहेक केही पनि होइन भनेर सोच्ने गर्छन्। र हामीले बुझ्नै पर्ने अर्को कुरा भनेको कम्पाउन्डिङ इफेक्ट केवल फाइनेन्सियल टपिकमा मात्र होइन, कम्पाउन्डिङ इफेक्ट त जीवनको हरेक क्षेत्रमा लागू हुन्छ। Knowledge, skill, habit, relationship, health, mindset र एटिट्युड जस्ता सबै कुराहरूमा कम्पाउन्डिङको प्रिन्सिपल लागू हुन्छ। यदि हामीले यी सबै कुराहरूमा कम्पाउन्डिङ गर्न थाल्यौँ भने के हुन्छ होला त? Knowledge, skills, health, relationship, positive mindset र फाइनेन्सियल डिसिप्लिनलाई जोड्ने हो भने हाम्रो लाइफ अनस्टपेबल बन्छ। जेम्स क्लियरले आफ्नो फेमस बुक अटोमिक ह्याबिट्समा भनेका छन्, यदि हामीले आफूलाई एक वर्षसम्म हरेक दिन 1% इम्प्रुभ गर्दै जाने हो भने एक वर्षमा हामी 37 गुणाले इम्प्रुभ हुन सक्छौँ। यो हो कम्पाउन्डिङको पावर, 1% डेली इम्प्रुभमेन्ट। यो त कति सानो कुरा छ, तर यदि सानो सानो इम्प्रुभमेन्ट गर्दै जाने हो भने 365 दिनमा 37 गुणा इम्प्रुभमेन्ट गर्न सकिन्छ। हामीले आफ्नो पैसालाई लगानी गरेर कम्पाउन्डिङ मात्र होइन, हामीले आफ्नो जीवनको विभिन्न क्षेत्रहरूमा लगानी गरेर हाम्रो जीवनलाई पनि इम्प्रुभ गर्न सक्छौँ। सो यही नै थियो कम्पाउन्डिङको बारेमा जानकारी। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यदि कुनै क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको लागि यति नै। I will see you in the next video. Peace.